शुभकामना यही छ आजको दुलहा र दुलहीलाई। शुभकामना यही छ आजको दुलहा र दुलहीलाई। आशिषको झरी बर्सोस् स्वर्गको ढोकाबाट सदा सदालाई, सदा सदालाई। जसरी तपाई प्रभुले आदमलाई हव्वा दिनुभयो,
र हजुरहरू सबैलाई न्यानो अभिवादन अनि सबैलाई जय मसीह। अहिले चाहिँ हामीहरू केक कटिङ प्रोग्राममा आइपुगेका छौँ, किनभनेदेखि विवाहमा अनि त्यहाँदेखि बर्थडेमा केक काटिन्छ, किनभने यो चाहिँ शुभ दिन हो। जब मानिसको जन्म अनि विवाह चाहिँ शुभ दिनमा जोडिन्छ नि, हामीले मृत्युमा केक काटिँदैन हो, मृत्युमा चाहिँ हामी केक काट्दैनौँ। अनि यो चाहिँ शुभ दिन भएको कारणले गर्दाखेरि शुभ दिनमा चाहिँ एउटा मिठास हुनुपर्छ, मानिससँग एउटा मिठास हुनुपर्छ भन्ने कारणले गर्दाखेरि आज यस विवाहमा अनि केकलाई मन नपराउने व्यक्ति पनि साह्रै हुँदैन, किनभने एउटा मिठास हुन्छ। अनि यो केक चाहिँ किन काटेको भन्दाखेरि उनीहरूको जीवनमा यो मिठास होस्, उनीहरूको बानी होइन, एउटा मान्छेको बानी हुन्छ नि, जुन बानी बेहोरा चाहिँ एउटा मिठास भएको होस्। यो नानी त कति राम्रो रहेछन् हौ, यिनको स्वभाव कति राम्रो होइन, कति मिठो स्वभाव भयो कि, यो भाइ कति राम्रो रहेछ, कति मिठो स्वभाव भएको भाइ रहेछ भन्ने सबै व्यक्तिले भन्न सकुन् भनेर यो केक काटिन्छ। अनि यस कारणले गर्दाखेरि एउटा शुभ कार्यको केकलाई चाहिँ मानिसहरूले एकदमै प्रार्थनासहित काटेको हुन्छ। र म आजको दुलालाई अनि दुलैलाई एउटा बाइबल भर्स पढ्नेछु। यो बाइबल भर्स चाहिँ उहाँहरूको हृदयमा रहिरहेको होस्। यो बाइबल भर्सलाई चाहिँ कहिले पनि नभुल्नु, किनभनेदेखि यो बाइबल भर्सले के भन्छ, मैले भनेको होइन, यो भर्सले के भन्छ, यो बाइबलले के भन्छ, त्यो कुरो चाहिँ उहाँहरूको हृदयमा रहेको होस्। गलती 6 अध्यायको 2, 3, 4 पढ्नेछु। यहाँ यसरी भनेको छ, एउटाले अर्कोको भार उठाओस् र जसरी ख्रीष्टको व्यवस्था पुरा गर, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई म को हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरोस्, आफैमाथि भर गर्न सक्नेछ। यहाँ बाइबलले के भनेको छ भने जुनै कुरामा पनि भार उठाओस् नि, एक अर्काले भार उठाओस्। किन भन्दाखेरि सहयोगी भनेकै त्यही हो। सहयोगी भनेकै सबै उनलाई काम लगाइदिने भनेको होइन। सहयोगी भनेको चाहिँ मद्दत भनेको हो नि, होइन? मद्दत गर्ने मान्छे मगाएको हो नि त। अनि सहयोगी भनेको चाहिँ कारण के भनेदेखि अघि भन्नुहुँदै थियो, सहयोगी भनेको चाहिँ नसक्ने, एकजनाले नसक्ने छ भनेदेखि दुईजना श्रीमान र श्रीमती भएर त्यो कुरो उठाउनुपर्छ, त्यो कुरो गर्नुपर्छ भनेको। एकजनाले सकिँदैन भने। अनि त्यहाँदेखि म चाहिँ म को त को भन्ने कुरो यहाँ के भन्छ, प्रत्येक आफ्नो आफैले जाँच गरोस्। म को हुँ भनेर जसले भन्छ त्यो धोकामा परेको हुन्छ। म त यस्तो हो त, हाम्रो एउटा मानव जातिको स्वभाव छ, म त यस्तो गजबको फुलिरहेको हुन्छु अरे, म त उस्तो, म त त्यस्तो, त त त्यस्ती भन्ने हुन्छ नि। तर यहाँ चाहिँ के भनेको छ भन्दाखेरि त्यो चाहिँ जाँच गरोस्, आफैले आफैलाई जाँच गरोस्। यदि त्यो चाहिँ मूल्यवान मान्छे नै होइन, आफैले ठुलो बनिन्छ भने चाहिँ त्यो मूल्यवान मान्छे होइन, त्यो कुनै पनि मूल्यवान छैन, तर आफ्नो कामको आफैले जाँच गरोस् भनेको छ। अनि आज हामी यो केकको लागि प्रार्थना गर्नेछौँ। अनि आजदेखि काम सुरु गर्नुहुनेछ, उहाँ दुवैजनाले एउटा केक काट्नुहुनेछ नि, दुवैजनाले एउटा केक काट्नुहुनेछ। आउनुहोस्, म यो केकको लागि प्रार्थना गर्नेछु। हामी।
सबैले प्रार्थना गरौँ, प्रार्थना। धन्यवाद छ जीवित बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरका चरणमा फेरि पनि आउँछौँ। साँच्चै नै बुबा, तपाईँ परमेश्वरले आज भाइ राजु अनि बहिनी आशाको जीवनमा बुबा आज जुन उनीहरूको बन्धनलाई, एउटा वैवाहिक बन्धनलाई तपाईँ परमेश्वरको आदर गर्ने, तपाईँ परमेश्वरमा प्रभु पवित्र विवाहको बन्धनमा तपाईँले बाँधिदिनु भएको छ। अनि बुबा म विशेष गरेर प्रार्थना गर्छु आज दुवैजनाको जीवन चाहिँ यो केक जस्तो मिठास भएको होस् भनिकन हामी बिन्ती प्रार्थना गर्छौँ। प्रार्थना गर्छौँ बुबा, तपाईँ परमेश्वरमा उनीहरूको जीवनमा तपाईँ परमेश्वरले आशिष थपिदिनुहोस्। उनीहरू दुवैको जीवनमा तपाईँ परमेश्वरले उत्पत्तिमा दिनुभएको जुन आशिष छ फल्दै फुल्दै वृद्धि हुँदै जाओ। साँच्चै नै बुबा फल्दै फुल्दै वृद्धि हुँदै अनि तपाईँ परमेश्वरमा उनीहरू रमाउँदै जान सकेका हुन् भन्दै बिन्ती प्रार्थना गर्छु यीशु प्रभु तपाईँको नाउँमा, आमेन। र हाम्रो राजु भाइ अनि दुला दुलहीले बुझाइदिनेछौँ र तपाईँहरू दुवैजनाले एउटा चारो निकाल्नु पर्यो, दुईजनाले मिलेर एउटा।
ꯍꯧꯖꯤꯛꯀꯤ ꯃꯇꯝꯁꯤ presentation hour ꯂꯩꯌꯦ, ꯑꯗꯨ ꯃꯇꯝꯁꯤ ꯂꯧꯕꯤꯕ ꯌꯥꯒꯅꯤ।
हवस्, धन्यवाद छ। हामीले बुझ्यौँ है। आज यस भवनमा आज उहाँको बेहुलीपट्टिको परिवारले हाम्रो बेहुलापट्टिको परिवारलाई आज उहाँले चिन्न चाहनुहुँदैछ। आज बेहुलाले कसलाई उहाँको आफन्त को को रहेछ, उनको दाजुभाइ आफ्नो शाखा सन्तान को रहेछ हामीहरूलाई चिनाइएको होस् भनेर उहाँले भन्नुभएको छ। अब म एक एक गरेर बोलाउने छु। अप्ठ्यारो नमानिदिनु, हताश नभइदिनुहोस्। केही मान्छेहरू पनि धेरै छौँ होला, धेरै छौँ, अनि हताश नहुनु, अप्ठ्यारो नमान्नुहोस्, बिस्तारै आउनुहोस् अनि ठ्याक्कै समातेर फर्केर नजानुहोस्। तपाईँ यता फर्किएर भिडियोमा क्यामेरामा क्याच गरेर राम्रोसँगले बनिएको होस्, किनभने आउने दिनमा तपाईँ हामीहरूको एउटा भिडियो बनिन सकेको होस् है, राम्रो होस् भनेर भन्न चाहन्छु। मैले पहिला पनि यसरी बनाएँ, पछाडिबाटै यसरी आउनुभयो अनि पछाडि नै फर्केर जानुभयो, अगाडि अनुहार देखिएन। त्यस्तो खालको भिडियोहरू बनिएको छ अनि राम्रो लाग्दैन है। हवस्, धन्यवाद छ। सबैभन्दा पहिला प्रथम बेहुलीले आदर इज्जत सम्मान गर्नुपर्ने, जसको घरमा जानुहुँदैछ उसले शिर उपर गरेर जानुपर्ने चाहिँ उहाँको हाम्रो राजु रसाइली आइदिनु पर्यो, आशाको श्रीमान। उहाँले गिफ्ट दिन चाहनुहुँदैछ उहाँहरूले।
आजको निम्ति आशिष मागिदिन आइदिनु भएको लागि तपाईँलाई धन्यवाद चढाउँछु, किनभने चिनापर्ची नगरी नभएकोले गर्दाखेरि हामी यो कार्य गर्नु परेको हो। त्यसले गर्दाखेरि बेहुलीको परिवार, बेहुलाको परिवार सबैले परिवार चिनुन् र पछि बाटोघाटोमा भेट हुँदा पनि एकअर्कामा त्यो प्रेम, बोलचाल नि त्यो रहून् भनेर हामीले यो चिनापर्ची गरेका हौँ। र मेन मेन हाम्रो परिवारमा भएका ठुला बडाहरू परिवार, हाम्रो बेहुलाको परिवार, बेहुलीको परिवारलाई मात्रै हामी चिनापर्ची गराएको हो, अरू दुःख मनाउनु नगरिदिनुहोस्। आजको बेहुलाले आएर अब यता बेहुलीको परिवारलाई हामी चिनाउनेछौँ। अनि म बेहुलीको परिवारको चाहिँ ऊ यो भन्ने म नाम पढ्नेछु, अनि तपाईँहरूले आइदिनुहोस्। अनि अहिले कसरी बेहुलाले गिफ्ट दिनुहुन्छ अनि तपाईँहरू फोटो पनि एउटा क्लिक गरेर तपाईँहरू जाइदिनुहोस् भन्न चाहन्छु, ओर्लिदिनुहोस्। पहिलोचोटि म बेहुलीको आमालाई म बोलाउन चाहन्छु। बेहुलीको आमा नाम चाहिँ मिरा थापा, बेहुलीको आमा हुनुहुन्छ उहाँ चाहिँ मिरा थापा, उहाँ चाहिँ जेठी भाउजू हुनुहुन्छ। यता राजुकोतिर पनि बहिनी पर्छ। मिपिक पनि सिउमसे ममाङ ला केन्त उबो ngamde। अदो ꯑꯩ ꯑꯍꯥꯟꯕꯗꯗꯤ ꯑꯩꯈꯣꯏ ꯉꯁꯤ प्रोग्राम सक्सेस ꯑꯣꯏꯍꯟꯕꯤꯈꯤꯕ ꯑꯩꯈꯣꯏꯒꯤ ꯊꯥꯒꯠꯄꯗ ꯃꯇꯤꯛ ꯆꯥꯔꯕ ꯑꯩꯈꯣꯏꯒꯤ स्पिकर रेभरेन्ड दीपक बरदेवा ꯃꯍꯥꯛꯄꯨ ꯑꯍꯥꯟꯕꯃꯛꯇ ꯑꯩ ꯊꯥꯒꯠꯄ ꯐꯣꯡꯗꯣꯛꯆꯒꯦ ꯑꯩꯈꯣꯏ ꯏꯃꯨꯡꯗꯒꯤ꯫ ꯀꯩꯒꯤꯅꯣ ꯍꯥꯏꯔꯗꯤ ꯃꯍꯥꯛꯄꯨ ꯑꯩꯈꯣꯏꯅ रिक्वेस्ट ꯇꯧꯕ ꯀꯥꯟꯗ ꯃꯍꯥꯛꯅ ꯀꯥꯂꯥꯄꯍꯥꯔꯗꯒꯤ ꯋꯥꯅ ꯒꯥꯔꯤ ꯊꯧꯔꯒ ꯑꯌꯨꯛꯇ ꯐꯖꯅ ꯇꯨꯝꯗꯕꯤꯗ ꯃꯍꯥꯛ ꯒꯥꯔꯤ ꯊꯧꯔꯒ ꯂꯥꯞꯅ ꯁꯨꯃꯥꯏꯅ ꯑꯩꯒꯤ दायित्वꯅꯦ ꯁꯦ ꯑꯩꯅ ꯇꯧꯗꯕ ꯌꯥꯗꯦ ꯍꯥꯏꯕꯗꯣ ꯃꯍꯥꯛꯅ ꯈꯜꯂꯒ ꯁꯨꯃꯥꯏꯅ ꯑꯩꯈꯣꯏꯒꯤ ꯏꯔꯛꯇ ꯂꯥꯛꯄꯤꯕꯒꯤꯗꯃꯛ ꯑꯍꯥꯟꯕꯃꯛꯇ ꯑꯩ स्पिकर ꯑꯩꯈꯣꯏꯒꯤ रेभरेन्ड दीपक बरदेवा ꯃꯍꯥꯛꯄꯨ ꯊꯥꯒꯠꯂꯤ꯫ ꯑꯅꯤꯁꯨꯕꯗ ꯑꯩꯈꯣꯏꯒꯤ लोकल चर्च पास्टर ꯃꯍꯥꯛꯀꯤ ꯑꯌꯥꯕ ꯂꯧꯔꯒ ꯑꯩꯈꯣꯏꯅ ꯀꯔꯝꯍꯥꯏꯅ ꯇꯧꯕ ꯐꯒꯅꯤ, ꯀꯃꯥꯏꯅ ꯇꯧꯔꯗꯤ ꯌꯥꯒꯅꯤ ꯍꯥꯏꯕꯗꯣ ꯑꯩꯈꯣꯏꯅ ꯑꯌꯥꯕ ꯂꯧꯔꯒ ꯃꯍꯥꯛꯄꯨ कन्सल्ट ꯇꯧꯔꯒ ꯑꯩꯈꯣꯏꯅ प्रोग्रामꯁꯤ ꯄꯥꯏꯈꯠꯄꯅꯤ꯫ ꯑꯗꯣ ꯃꯍꯥꯛꯅ ꯑꯩꯈꯣꯏꯕꯨ ꯌꯥꯝꯅ ꯕꯦꯛꯇꯒꯤ सपोर्ट ꯇꯧꯕꯤ, ꯃꯍꯥꯛꯄꯨꯁꯨ ꯌꯥꯝ ꯊꯥꯒꯠꯆꯩ꯫ ꯑꯍꯨꯝꯁꯨꯕꯗ ꯁꯤꯗ ꯂꯥꯛꯄꯤꯔꯤꯕ ꯑꯃꯃꯝꯒꯤ ꯃꯤꯡꯗꯤ ꯑꯩ ꯂꯧꯔꯣꯏꯒꯦ, ꯀꯩꯒꯤꯅꯣ ꯍꯥꯏꯔꯗꯤ ꯃꯇꯝ ꯁꯥꯡꯅ ꯆꯠꯈꯤꯅꯤ꯫ ꯑꯗꯣ ꯁꯤꯗ ꯂꯥꯛꯄꯤꯈꯤꯕ ꯉꯁꯤ ꯑꯩꯒꯤ ꯏꯅꯥꯎꯅꯨꯄꯤꯒꯤ ꯃꯥꯏꯀꯩꯗꯒꯤ ꯑꯩꯈꯣꯏ ꯏꯅꯥꯎꯅꯨꯄꯤꯒ ꯑꯩꯒꯤ ꯏꯃꯥꯅ ꯆꯠꯂꯒ ꯀꯥꯔꯠ ꯄꯤꯕ ꯀꯥꯟꯗ ꯅꯣꯏꯅ ꯑꯩꯒꯤꯗꯃꯛ ꯄ꯭ꯂꯦꯁ ꯅꯤꯄꯤꯕꯒꯤꯗꯃꯛ ꯂꯥꯛꯄꯤꯌꯨꯀꯣ ꯍꯥꯏꯅ ꯃꯣꯏꯅ ꯔꯤꯀ꯭ꯋꯦꯁ ꯇꯧꯕ ꯀꯥꯟꯗ ꯅꯣꯏꯅ ꯍꯣꯏ ꯑꯩꯈꯣꯏ ꯂꯥꯛꯀꯅꯤ ꯍꯥꯏꯅ ꯂꯥꯛꯄꯤꯈꯤꯕ ꯂꯥꯞꯅ ꯑꯩ ꯑꯪꯀꯜ ꯖꯤꯇꯦꯟ ꯃꯍꯥꯛꯄꯨ ꯌꯥꯝ ꯊꯥꯒꯠꯂꯦ। ꯃꯍꯥꯛꯅ ꯂꯥꯞꯅ ꯃꯥꯒꯤ ꯃꯐꯝꯗꯨꯗꯤ ꯂꯥꯞꯁꯨ ꯂꯥꯞꯄꯦ, ꯑꯩꯈꯣꯏ ꯏꯃꯥ ꯆꯠꯂꯨꯔꯦ, ꯑꯁ ꯌꯥꯝ ꯂꯥꯞꯄꯦ ꯍꯥꯏ। ꯃꯍꯥꯛꯅ ꯒꯥꯔꯤ ꯊꯧꯔꯒ ꯑꯌꯨꯛꯇ ꯁꯨꯃꯥꯏꯅ ꯂꯥꯛꯄꯤꯕꯗ ꯑꯪꯀꯜ ꯖꯤꯇꯦꯟꯕꯨ ꯌꯥꯝꯅ ꯊꯥꯒꯠꯆꯩ। ꯑꯅꯤꯁꯨꯕꯗ ꯂꯥꯞꯅ ꯂꯥꯛꯈꯤꯕ ꯏꯝꯐꯥꯜꯗꯒꯤ ꯂꯥꯛꯄ ꯑꯩꯒꯤ ꯏꯃꯨꯡ ꯑꯩꯈꯣꯏ ꯑꯃꯁꯨꯡ ꯑꯩꯈꯣꯏꯒꯤ ꯕꯣꯔꯒꯤ ꯏꯃꯨꯡ ꯈꯨꯗꯤꯡꯃꯛꯄꯨꯁꯨ ꯑꯩ ꯊꯥꯒꯠꯆꯩ। ꯅꯣꯏ ꯂꯥꯛꯑꯝꯗ꯭ꯔꯗꯤ ꯉꯁꯤꯒꯤ ꯄ꯭ꯔꯣꯒ꯭ꯔꯥꯝꯁꯦ ꯁꯛꯁꯦꯁ ꯑꯣꯏꯕ ꯉꯝꯃꯣꯏꯗꯕꯅꯤ। ꯑꯗꯨꯝ ꯅꯣꯏ ꯂꯥꯛꯑꯒ ꯁꯥꯔꯕ ꯃꯇꯝꯁꯤꯗ ꯑꯩꯈꯣꯏꯁꯨ ꯆꯔꯆ ꯑꯅꯧꯕꯅꯤꯅ ꯐꯦꯟꯁꯨ ꯍꯥꯞꯄ ꯉꯝꯗꯦ, ꯑꯗꯨ ꯑꯣꯏꯔꯁꯨ ꯅꯣꯏꯅ ꯍꯨꯃꯥꯡ ꯇꯥꯔꯒ ꯑꯣꯏꯔꯁꯨ ꯈꯥꯡꯉꯒ ꯅꯣꯏꯅ ꯃꯇꯝ ꯂꯦꯟꯕꯤꯕꯒꯤꯗꯃꯛ ꯃꯇꯝ ꯄꯤꯕꯤꯕꯒꯤꯗꯃꯛ ꯅꯣꯏꯕꯨ ꯌꯥꯝ ꯊꯥꯒꯠꯆꯩ। ꯑꯗꯨꯒ ꯀꯩꯝꯇ ꯌꯥꯝ ꯁꯥꯡꯅꯗꯤ ꯍꯥꯏꯅꯤꯡꯉꯥꯏ ꯂꯩꯇꯦ। ꯉꯁꯤ ꯑꯩꯈꯣꯏꯒꯤꯗꯃꯛꯇꯤ ꯑꯩꯒꯤꯗꯃꯛ ꯑꯩꯒꯤ ꯏꯃꯥꯒꯤꯗꯃꯛꯇꯤ ꯍꯥꯏꯕ ꯉꯝꯗꯕ ꯍꯥꯏꯗꯣꯛꯄꯁꯨ ꯉꯝꯗꯦ ꯅꯠꯇ꯭ꯔꯥ? ꯑꯩꯅ ꯅꯨꯡꯁꯤꯅ ꯑꯩꯒꯤ ꯏꯃꯥꯅ ꯅꯨꯡꯁꯤꯅ ꯑꯩꯈꯣꯏꯕꯨ ꯄꯨꯂꯞ ꯂꯩꯃꯤꯟꯅꯔꯒ ꯂꯥꯛꯄ ꯏꯅꯥꯎꯅꯨꯄꯤ ꯉꯁꯤ ꯑꯩꯈꯣꯏꯒꯤ ꯏꯔꯛꯇꯒꯤ ꯉꯁꯤ ꯆꯠꯈꯤꯗꯣꯏꯅꯤ। ꯑꯗꯨ ꯑꯩꯅ ꯈꯜꯂꯝꯗꯦ ꯁꯨꯃꯥꯏꯅ ꯊꯣꯛꯀꯅꯤ ꯍꯥꯏꯕꯁꯦ। ꯑꯩꯈꯣꯏ ꯀꯨꯏꯅ ꯅꯨꯡꯁꯤꯅ ꯍꯤꯡꯃꯤꯟꯅꯒꯅꯤ ꯍꯥꯏꯕꯗꯣ ꯈꯜꯂꯝꯕꯅꯦ, ꯑꯗꯨ ꯍꯧꯖꯤꯛꯁꯨ ꯍꯤꯡꯃꯤꯟꯅꯒꯅꯤ, ꯑꯗꯨ ꯑꯣꯏꯔꯁꯨ ꯃꯥ ꯂꯥꯞꯅ ꯆꯠꯈꯤꯗꯧꯔꯦ ꯑꯩꯈꯣꯏꯗꯒꯤꯀꯣ। ꯑꯩꯅ ꯉꯥꯡꯉꯦ ꯃꯉꯣꯟꯗ, ꯑꯩꯈꯣꯏ ꯏꯃꯥꯅ ꯉꯥꯡꯉꯦ, ꯁꯥꯎꯅꯩ, ꯑꯗꯨ ꯑꯣꯏꯔꯁꯨ ꯑꯩꯈꯣꯏꯒꯤ ꯑꯩꯒꯤ ꯏꯆꯟ ꯑꯇꯣꯝꯕꯤ ꯑꯩꯈꯣꯏ ꯌꯥꯝ ꯋꯥꯅ ꯍꯧꯒꯠꯂꯛꯈꯤ। ꯑꯩꯈꯣꯏ ꯄꯨꯟꯁꯤꯁꯦ ꯈꯜꯂꯒꯁꯨ ꯈꯟꯕ ꯉꯝꯗꯕ ꯄꯨꯟꯁꯤ ꯂꯩꯔꯝꯕꯅꯦ। ꯑꯗꯨ ꯏꯁꯣꯔꯅ ꯆꯥꯟꯕꯤꯕꯒꯤ ꯏꯁꯣꯔꯒꯤ ꯃꯥꯏꯀꯩꯗꯒꯤ ꯑꯩꯈꯣꯏꯅ ꯉꯁꯤ ꯈ꯭ꯔꯤꯁꯇꯤꯌꯥꯟ ꯑꯣꯏꯔꯝꯗ꯭ꯔꯗꯤ ꯑꯩꯈꯣꯏꯒꯤ ꯄꯨꯟꯁꯤ ꯇꯠꯈ꯭ꯔꯕ ꯄꯨꯟꯁꯤꯅꯤ। ꯑꯗꯨꯕꯨ ꯉꯁꯤ ꯏꯁꯣꯔꯅ ꯊꯣꯡ ꯍꯥꯡꯕꯤꯔꯦ ꯍꯥꯏꯔꯒ ꯉꯁꯤ ꯁꯤꯒꯨꯝꯕ ꯃꯇꯝ ꯐꯪꯕꯁꯦ ꯑꯩ ꯊꯥꯒꯠꯇꯕ ꯉꯝꯗꯦ, ꯏꯁꯣꯔꯕꯨꯀꯣ ꯊꯥꯒꯠꯇꯕ ꯉꯝꯗꯦ। ꯑꯗꯨ ꯉꯁꯤ ꯃꯥꯅ ꯆꯠꯈꯤꯗꯧꯔꯦ, ꯑꯔꯣꯏꯕꯅꯦ, ꯑꯃꯨꯛ ꯍꯟꯅ ꯁꯨꯃꯥꯏꯅ ꯉꯥꯡꯕꯁꯨ ꯉꯝꯃꯣꯏ। ꯑꯗꯨꯒꯤ ꯃꯇꯝ ꯈꯤꯇꯪ ꯑꯩ ꯂꯧꯖꯒꯦ। ꯃꯥꯅ ꯁꯤꯗꯒꯤ ꯆꯠꯈꯤꯅꯤ, ꯆꯠꯈ꯭ꯔꯁꯨ ꯏꯃꯨꯡ तेरो दाजु जेठो दाजु छ भनेर नभुल्नु, आमा छ भनेर कहिले नभुल्नु, दिदी भेना छ भनेर नभुल्नु, टाढा भए पनि हामी छौँ सधैँभरि। बहिनी तेरो घर असली घर तेरो घरमा जान आँटेको जस्तो, तेरो घरमा जाँदाखेरि मै तँलाई आशीर्वाद दिन चाहन्छु बहिनी। कहिले पनि तैँले गएर घरमा दाजु आमाको इज्जत कहिले डाउन नगर्ने। आज यहाँ यत्रो मान्छेको तँलाई मैले रोएर बिदाई दिँदैछु, मेरो मनमा तँलाई बिदाई दिने हिम्मत पनि छैन बहिनी, तर पनि आँसु थामिँदैन। थुप्रो दिनदेखि म सोचेर रोएँ, मेरो मन रोइरहेको छ, तँ जाँदैछस् टाढा जाँदैछस् भन्दै म रोइरहेको थिएँ। तर यही हो, यहाँबाट जानु, राम्रो गरी खानु, श्रीमानको आदर गर्नु, श्रीमती दुईजनालाई अघि स्पिकरले भने जस्तो आदर गर्नु, श्रीमानको, श्रीमानले श्रीमतीको आदर गर्नु, रिस झै झगडा मनमुटावपन कहिले बुढाबुढीमा नहोस्। हामीलाई सिकाउँछ पास्टरले, हामीलाई सिकाउँछ, बुढा रिसायो भने बुढी शान्त हुनु, बुढी रिसायो भने बुढा शान्त हुनु, मुख नबजाउनु, नफर्काउनु नि। त्यो तँलाई म त्यही आशिष दिन चाहन्छु। सासूले भएका देवर नन्दर सबैसँग मिलेर बस्नु, कहिले फुट नपरेको तेरो घरमा, यही भन्न चाहन्छु। मन थामिँदैन तर पनि थामेर म यो समय दिएको हो। कतिजना आज यहाँबाट बिदाई हुँदाखेरि थाम्न सक्दैन, तर मान्छेको छेउमा त एउटा असल बहिनी रहेछस् भन्ने कुरा म सबैको छेउमा देखाउन चाहेको नि। तपाईँहरूलाई मेरो बहिनीद्वारा उसले अहिले समय लिन सक्दिनँ, उसले कहिले काहीँ कसैलाई मन दुखाइदिएको थियो भने तपाईँले उहाँलाई पनि क्षमा गरिदिनुहोस्। साथै हाम्रो परिवारबाट पनि केही गल्ती भुलहरू भएको थियो भने क्षमा गरिदिनुहोस्। र म हाम्रो ज्वाइँलाई पनि यही भन्छु, मेरो बहिनी यहाँबाट गएपछि तँ यस्तो छस्, तँ त्यस्तो छस्, तेरो जीवनमा यस्तो भएको छ भन्ने कुराहरू कहिले नभनिदिनु। तपाईँहरू देखेरै मन पराएर नै विवाह गर्नुभएको हो। बहिनीले पनि ज्वाइँलाई कहिले पनि तपाईँ यस्तो हुनुहुन्छ, तपाईँ उस्तो हुनुहुन्छ नभनेको होस् नि, दुईजनाको जीवनमा आशिषमय भएको होस्। अर्काको बुढीसँग अर्काको बुढासँग तुलना कहिले नगर्नु भनेर मलाई सिकाएको थियो, तर म कहिलेकाहीँ गर्ने गर्थेँ। तर अहिले म सम्झिएँ, बुझेँ, अर्काको तुलना गर्नु हुँदो रहेछ। जस्तो म छु त्यस्तै मेरो श्रीमती पनि हुन्छ भन्ने कुराहरूमा हामी एक हौँ।
भनेर म त्यही भन्न चाहन्छु। टाढाको बाटो छ, फर्केर जानुपर्नेछ। यहाँ समय उयो गऱ्यो भने लामो हुन्छ। ꯑꯗꯨ ꯑꯩ ꯃꯇꯝ ꯁꯥꯡꯅ ꯂꯧꯔꯣꯏꯒꯦ। ꯅꯣꯏ ꯂꯥꯛꯄꯤꯈꯤꯕ ꯈꯨꯗꯤꯡꯃꯛꯄꯨꯁꯨ ꯏꯁꯣꯔꯒꯤ ꯃꯥꯏꯀꯩꯗꯒꯤ ꯕꯣꯔ, ꯏꯁꯣꯔꯅ ꯕꯣꯔ ꯄꯤꯕꯤꯕ ꯑꯣꯏꯁꯅꯨ। ꯑꯃꯨꯛ ꯍꯟꯈꯤꯒꯗꯕꯅꯤꯅ ꯖꯔꯅꯤ ꯌꯥꯝ ꯁꯥꯡꯉꯤ। ꯑꯗꯣ ꯑꯩꯈꯣꯏ ꯃꯌꯥꯝꯅꯁꯨ ꯑꯃꯨꯛ ꯄ꯭ꯔꯥꯊꯅꯥꯗ ꯑꯃꯨꯛ ꯅꯤꯡꯁꯤꯡꯕꯤꯒꯅꯤ। ꯅꯣꯏꯒꯤ ꯖꯔꯅꯤꯒꯤꯗꯃꯛ ꯑꯥꯗ ꯆꯠꯂꯒꯁꯨ ꯄ꯭ꯔꯣꯒ꯭ꯔꯥꯝ ꯂꯩꯔꯤꯕꯅꯤ, ꯃꯣꯏꯒꯤ ꯅꯨꯄꯥꯒꯤ ꯏꯃꯨꯡꯒꯤ ꯄ꯭ꯔꯣꯒ꯭ꯔꯥꯝ ꯑꯃꯒꯁꯨ ꯂꯩꯔꯤꯕꯅꯤ। ꯑꯗꯨꯒꯤ ꯃꯣꯏꯒꯤ ꯖꯔꯅꯤꯒꯤꯗꯃꯛꯁꯨ ꯃꯌꯥꯝꯅ ꯄ꯭ꯔꯥꯊꯅꯥ ꯇꯧꯕꯤꯌꯨ। ꯑꯃꯨꯛ ꯍꯟꯅꯁꯨ ꯅꯣꯏ ꯂꯥꯛꯄꯤꯈꯤꯕ ꯈꯨꯗꯤꯡꯃꯛꯄꯨ ꯏꯁꯣꯔꯒꯤ ꯃꯤꯡꯗ ꯁꯂꯥꯝ ꯀꯠꯆꯕ ꯂꯣꯏꯅ ꯁꯤꯗ ꯑꯗꯨꯝ ꯂꯣꯏꯁꯤꯟꯖꯔꯒꯦ। Thank you. ꯑꯩꯁꯦ ꯑꯅꯤꯁꯨꯕꯅꯦ, ꯑꯩꯁꯨ ꯍꯣꯂꯤ ꯃꯦꯔꯤꯖ ꯇꯧꯕꯅꯦ। ꯑꯗꯨꯁꯨ ꯑꯗꯨ ꯃꯇꯝꯗꯗꯤ ꯕꯣꯔ ꯑꯣꯏꯔꯝꯕꯅꯤꯅ ꯀꯩꯝꯇ ꯈꯪꯍꯧꯗꯦ। ꯑꯗꯨ ꯍꯧꯖꯤꯛꯇꯤ ꯕꯣꯔ ꯑꯣꯏꯔꯕꯅꯤꯅ ꯑꯗꯨꯁꯨ ꯑꯁꯤꯁꯤꯅ ꯍꯥꯏꯕꯁꯨ ꯐꯖꯅ ꯈꯪꯍꯧꯗꯕꯅꯤꯅꯀꯣ, ꯑꯌꯥꯝꯕ ꯍꯣꯂꯤ ꯃꯦꯔꯤꯖꯇ ꯆꯠꯅꯗꯕꯅꯤꯅ ꯑꯩꯁꯨ ꯀꯥꯎꯈ꯭ꯔꯦ। ꯑꯗꯨꯒꯤ ꯉꯥꯛꯄꯤꯕ ꯑꯣꯏꯁꯅꯨ। ꯑꯩꯈꯣꯏꯕꯨ ꯉꯁꯤ ꯂꯤꯗ ꯇꯧꯕꯤꯈꯤꯕ ꯀꯟꯗꯛ ꯃꯍꯥꯛꯄꯨꯁꯨ ꯑꯩꯈꯣꯏ ꯒꯤꯐ ꯃꯆꯥ ꯑꯃꯈꯛ ꯄꯤꯅꯤꯡꯉꯦ। ꯃꯍꯥꯛꯅ ꯌꯥꯝ ꯐꯖꯅ ꯑꯩꯈꯣꯏꯒꯤ ꯏꯔꯛꯇ ꯄ꯭ꯔꯣꯒ꯭ꯔꯥꯝ ꯄꯥꯡꯊꯣꯛꯄꯤꯔꯒ ꯃꯍꯥꯛꯅ ꯂꯤꯗ ꯇꯧꯕꯤꯈꯤꯕꯒꯤꯗꯃꯛ ꯃꯥꯒꯤ ꯄꯨꯟꯁꯤꯗ ꯑꯃꯁꯨꯡ ꯃꯥꯒꯤ ꯃꯤꯅꯤꯁꯇ꯭ꯔꯤꯗ ꯏꯁꯣꯔꯅ ꯕꯣꯔ ꯄꯤꯕ ꯑꯣꯏꯁꯅꯨ ꯍꯥꯏꯅ ꯁꯛꯃꯥꯏ ꯎꯠꯄꯒꯤ ꯑꯣꯏꯅ ꯑꯩꯈꯣꯏ ꯒꯤꯐ ꯃꯆꯥ ꯑꯃꯇ ꯄꯤ।
ꯄ꯭ꯔꯣꯒ꯭ꯔꯥꯝꯁꯨ ꯐꯖꯅ ꯂꯣꯏꯊꯣꯛꯈ꯭ꯔꯦ। ꯏꯁꯣꯔꯕꯨ ꯌꯥꯝꯅ ꯊꯥꯒꯠꯂꯦ ꯏꯁꯣꯔꯒꯤ ꯅꯨꯡꯁꯤꯕꯒꯤ ꯃꯄꯥꯟꯅꯀꯣ। ꯍꯧꯖꯤꯛꯇꯤ ꯑꯩꯈꯣꯏ ꯑꯔꯣꯏꯕꯗ ꯌꯥꯎꯈ꯭ꯔꯦ। ꯉꯁꯤꯗꯤ ꯅꯨꯡꯉꯥꯏꯕꯁꯨ ꯅꯨꯡꯉꯥꯏꯕ ꯅꯨꯃꯤꯠꯅꯦ। ꯉꯁꯤ ꯍꯥꯏꯕꯒꯨꯝꯅ ꯀꯞꯅꯤꯡꯕꯁꯨ ꯀꯞꯅꯤꯡꯉꯦ, ꯍꯥꯏꯕꯗꯤ ꯉꯁꯤ ꯑꯩꯈꯣꯏ ꯆꯔꯆꯀꯤ ꯅꯤꯇꯤ ꯎꯔꯒ ꯂꯩꯔꯤꯕ ꯑꯩꯈꯣꯏꯒꯤ ꯏꯆꯟ ꯑꯃ ꯆꯠꯀꯗꯧꯕ ꯀꯥꯟꯗꯗꯤ ꯈꯔ ꯅꯨꯡꯉꯥꯏꯇꯕꯁꯨ ꯐꯥꯎꯔꯛꯑꯦꯀꯣ। ꯑꯗꯣ ꯀꯥꯏꯗꯦ, ꯃꯤꯒꯤ ꯃꯍꯧꯁꯥꯅꯤꯅ। पर्नेछ आशिषको झरी, जीवनमा हो शक्तिमान, सबैमा उत्पन्न गराउँछ पवित्र आत्माको फल। पर्नेछ आशिषको झरी, हामीमा प्रभु पठाऊ, दिएर आत्माको भरपुर, वचनको देशले जगाऊ। पर्नेछ आशिषको झरी, होस् आजदेखि सुरु। हामीले आज।
स्तुति, प्रशंसा, महिमा, आदरको योग्य पिता परमेश्वर, हामी तपाईँलाई हाम्रो हृदयको अन्तस्करणबाट धन्यवाद दिँदछौँ पिता। हाम्रो दुर्लभ प्रार्थनाहरू प्रभु तपाईँले सुनिदिनु भयो। आजको दिनको निम्ति गरेको प्रार्थनाको उत्तर प्रभु हामीले आफ्नो आँखाले देख्न सक्यौँ, यसको निम्ति धन्यवाद दिँदछौँ। पिता परमेश्वर, तपाईँले सृष्टि अघि नै अभिषेक गर्नुभएका यी दुईजनाको निम्ति आज हामी प्रार्थना गरेको तपाईँले उत्तर दिनुभयो। अबदेखि उसो उनीहरूको दाम्पत्य जीवन फलिफाप भएर प्रभु तपाईँको महिमा गर्ने जीवन हुन सक्नको निम्ति हामीले आशिष मागिसकेका छौँ। आजको यो विशेष कार्यक्रममा भाग लिने साना ठुला टाढा नजिकका आफन्तहरू, साथी सङ्गीहरू सबैलाई प्रभु तपाईँले आशिष दिनुहोस् भनी प्रार्थना गर्दछौँ। पिता परमेश्वर, आजको यो कार्यक्रमबाट तपाईँलाई महिमा पुगेको छ भन्ने हामी विश्वास गरेका छौँ। तैपनि हामी मानिस भएको कारणले गर्दा पिता परमेश्वर तपाईँको नजरमा हामीले केही गल्ती त्रुटि गरेको छौँ भने हामी क्षमा चाहन्छौँ। अब उसो हामी यहाँबाट छुट्नेछौँ पिता परमेश्वर। रहल कार्यक्रमहरू केही छन् भने प्रभु तपाईँको हातमा सुम्पिँदछौँ। विशेष गरी पनि हाम्रो जुन यात्रा छ घरतर्फ जाने यात्रामा प्रभु तपाईँको अनुग्रह रहेको होस्, तपाईँबाट जर्नी मर्सी हामी सबैमा रहन सकोस् प्रार्थना गर्दछौँ। आफ्नो घर ठाउँमा पुगेर प्रभु तपाईँलाई धन्यवाद सिक्ने प्रत्येकलाई बनाउनुहोस्। अब उसो पनि आशिषभरिको जीवन प्रभु तपाईँमा हामी जिउन सकौँ। अब परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति आज भेला हुने अनि विशेष गरी आजको वरवधुलाई होइ नै रहोस् ख्रीष्ट येशूको नाममा, आमेन। सबैलाई जय मसीह।
भातहरू रेडी भएको छ, तपाईँहरूले भातहरू खाँदा हुन्छ।
लु पहिला कसले? ल ल ल, यस, अब बेहुलीले। यस, अब ढुक्नु ल।
होइन, किन रुने नि? नयाँ घर बनाउनु जाँदैछ, रुने होइन। केटीको कर्तव्य रुने काम होइन यसमा। जा खुसी साथ बस। आयो होइन, हाइकेमा जानु, सासू र आमा जस्तो मान्नु, नन्दालाई बहिनी जस्तो मान्नु, देवरलाई भाइ जस्तो मान्नु, राम्रोसित बस्नु, सासूको सेवा गर्नु।
अरू बुढालाई
बुढासित जहिले झगडा गर्नु, बुढासित जहिले झगडा गर्नु नि। राम्रोसित गएर जा, राम्रोसित। अनि हामी 5-6 दिनमा बोलाउँछौँ ल। नरौँ, केही काम छैन रुने। हामी दुईजनाको सल्लाह के हो?
के हो?
हामी दुईजनाको सल्लाह के हो? जता जान्छ परमेश्वरको सेवकाई गर्ने आफ्नो त मिनिस्ट्री त्यही हो। त्यही भएर हाँसी हाँसी पो बिदा गर्ने हो त।
मायाको भाषा कति
हुँदैन है, काम गर्दैछौँ है हामीहरू। फोटो हेर्ने मान्छेले पनि बुझिराख्नु, भिडियो हेर्ने मान्छेले पनि बुझिराख्नु नि, हामी काम गर्दैछौँ। त्यही भएर यस्तो चाहिँ छ नि। आमाले चाहिँ यसरी बिदा दिएको भनिदिनु। जाऊ जाऊ, रात पर्छ, अँध्यारो हुन्छ, रस्ता लामो छ, रस्ता लामो छ। रुनु त कहिले पनि नराउने। मेरो छोरीलाई त खुसी खुसी बिदा गर्ने हो। उता परमेश्वरको सेवकाई गर्नु जानु आँट्यो। त्यही भएर
कृतज्ञ छु म तिमीसँग, दियो जीवन साथी। खुसीमा आँसुमा हात मेरो समाउन, जिन्दगीमा कति हारे भने तिम्रो मायाले उठाउन, खुसीमा आँसुमा हात मेरो समाउन, जिन्दगीमा कति हारे भने तिम्रो मायाले उठाउन।
फोन गर्दै गर्नु, घुम्दा आउँदै गर्नुपर्छ है ल।
मेरो प्रेरणा, मेरो आशा, मेरो जिउने कारण राख्नेछु सदा
भिडियो चलिरहेछ।
कोठामा, माया गर्छु झन्।
लल्ला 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 ला लैबरी लैबरी लै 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 हो लल्ला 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 ला लैबरी लैबरी लै लै लै। येशू ख्रीष्टको जीवन अँगाली, शान्ति सुरक्षा प्रेमको कहानी। येशू ख्रीष्टको जीवन अँगाली, शान्ति सुरक्षा प्रेमको कहानी। अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै। गाउँ सहर, गाउँ सहर वरिपरि हो, गाउँ सहर वरिपरि।
फुलेको फुल झैँ बाँच्न छ हरारा। हो खोलाको छेउमा फुलेको फुल झैँ बाँच्न छ हरारा। दिनमा बादल रातमा आगो ख्रिस्ट मेरो सहारा। दिनमा बादल रातमा आगो ख्रिस्ट मेरो सहारा। हजारौँको भिडबाट छानेर, भिडबाट छानेर ल्यायो मलाई ख्रिस्टकै प्रेमले तानेर। गोधुली त्यो साँझ स्वर्गीय आनन्द जीवन दिनलाई ख्रिस्ट आयो हाम्रै माझ। स्वर्गीय आनन्द जीवन दिनलाई ख्रिस्ट आयो हाम्रै माझ।
हे ला ला ला।
ला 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 ला।
बाँध्यो है यो हाम्रो जोडी येशूको अनुग्रहमा, जोड्यो है अब हामी एक अर्कामा। धन्यवाद दिन्छौँ तपाईँलाई, गर्छौँ मिली महिमा तपाईँलाई। धन्यवाद दिन्छौँ तपाईँलाई, गर्छौँ मिली महिमा तपाईँलाई। बाँध्यो है यो हाम्रो जोडी येशूको अनुग्रहमा, जोड्यो है अब हामी एक अर्कामा। जीवन दियो, सहारा दियो, जिउनको लागि सङ्गी दियो।
जीवन दियो, सहारा दियो, जिउनको लागि साथी दियो।
अब यो बन्धन कहिले तोडिँदैन, अब यो बन्धन कहिले तोडिँदैन। बाँध्यो है यो हाम्रो जोडी येशूको अनुग्रहमा, जोड्यो है अब हामी एक अर्कामा। सृष्टि अघिको इच्छा प्रभुको आज साँच्चै नै पुरा भयो।
सृष्टि अघिको इच्छा प्रभुको आज साँच्चै नै पुरा भयो।
अब यो बन्धन कहिले आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
केले चल्ने होला जीवन गाडी,
मित्रताको मिठो मिठो सवारी।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली,
काटौँला यात्रा यो सँगसँगै। जीवनको
सारा संसार माझ पाए तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँच्नलाई।
म हाँसु या रोउँ, म बाँचु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु। मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
ईश्वरलाई हृदयदेखि धन्यवाद जो दिनुभयो तिमी मलाई, स्वर्गमा नै रचिएको योजना तिमी र मलाई एकसाथ जोड्न। जीवनको हरेक सुख दुःखमा निभाउनेछु तिम्रो साथ।
माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर तिमीलाई नै गर्छु असाध्यै माया।
शुभ
कामना यही छ आजको दुलहा र दुलहीलाई। शुभकामना यही छ आजको दुलहा र दुलहीलाई। आशिषको झरी बर्सोस् स्वर्गको ढोकाबाट सदा सदालाई, सदा सदालाई। जसरी तपाईं प्रभुले आदमलाई हव्वा दिनुभयो, जसरी तपाईं प्रभुले आदमलाई हव्वा दिनुभयो, त्यसरी नै आजको दुलहालाई दुलही दिनुभयो। त्यसरी नै आजको दुलहालाई दुलही दिनुभयो। अब आशिष दिनुहोस्, फल्दै फुल्दै वृद्धि हुनलाई। अब आशिष दिनुहोस्, फल्दै फुल्दै वृद्धि हुनलाई। देख्न चाहन्छौँ हामी उज्जवल भविष्य यी जोडीको, देख्न चाहन्छौँ हामी उज्जवल भविष्य यी जोडीको। नछुटोस् साथ कहिले दुःख सुखमा पनि, नछुटोस् साथ कहिले दुःख सुखमा पनि। अब सम्हाल्नुहोस् प्रभु यी दुईलाई।
यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परमप्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना। परमप्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना। यो जोडी आज।
एक भन्दा दुई असल भन्ने बाइबलको वचनमा नमुना बनोस् यो जोडी, कामना यो दिनमा। बिन सूत्र डोरी दरिलो हुन्छ पवित्र बन्धनमा यो जोडी आज। आशिष र दर्शन माग्दछौँ प्रभु अभिषेक यो दिनमा। आज यो जोडी समर्पण गर्छौँ तपाईँको।
लल्ला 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 ला लैबरी लैबरी लै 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 हो लल्ला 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 ला लैबरी लैबरी लै लै लै। येशू ख्रीष्टको जीवन अँगाली शान्ति सुरक्षा प्रेमको कहानी। येशू ख्रीष्टको जीवन अँगाली शान्ति सुरक्षा प्रेमको कहानी। अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै। गाउँ सहर, गाउँ सहर वरिपरि हो, गाउँ सहर वरिपरि।
खोलाको छेउमा फुलेको फुल झैँ बाँच्न छ हरर। हो खोलाको छेउमा फुलेको फुल झैँ बाँच्न छ हरर।